नमस्ते साथीहरू, सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज फेरि लामो समयपछि म अर्को भ्लग लिएर आएको छु। आजको भ्लग चाहिँ विशेष गरी आफ्नै घरतिरको छ है। अब आज चाहिँ विशेष नयाँ नौलो भन्ने कुरो त केही छैन। अब म सरसफाइ अभियानतिर छु साथीहरू। ल हेर्नुहोस् है, घरमा चाहिँ घाँस काट्दैछु। हेर्नुहोस्, घर जाने बाटो पनि नदेखिएर साथीहरू, हेर्नु न, उता पछाडिपट्टि नि यस्तो फाँट दिएँ। घर वरपर चाहिँ विशेष गरी सफा राख्नुपर्ने क्या साथीहरू। सफा नराख्ने भने चाहिँ त्यो झाडी भएपछि सर्प आएर चाहिँ लास्टै अत्याउने। त्यही भएर चाहिँ म चाहिँ अघि नैबाट सरसफाइ गर्न लागेको। यहाँ चाहिँ फुलको बुटोलाई हेर्नुहोस्, फुलको बुटो कति राम्रो छ। मैले सारेको फुल हो, अहिले त फुलेको छैन। फुल्दाखेरि त यहाँ त मान्छेहरू कति पो आउँछन् फोटो खिच्न, फुल लिन भनेर, जे होस् राम्रै छ। हेर्नुहोस्, एकछिनपछि अब घाँस काट्छु। घाँस काटेपछि अनि यही बाख्रा ब्याएको हेर्नु ल, हेर्नु, पाठो फेरि क्यारेको यस्तो सुतेको अरे हो। बुबु खानु छैन, बुबु खाँदैनस् के भयो? ल उठ, दुध खानु छैन, प्या प्या गरेको छ। ल दुध दे, दे दुध दे। अनि पाठा र पाठी पाएको छ। यतातिर चाहिँ हाम्रो गाईलाई हेर्नुहोस्, अहिले त गाई पनि हेर्न आउने भएको छ। अस्ति नै त लास्टै भएको थियो। यसो पनि यो भगरा फालिदिनु पर्ने यस्तो भएको छ। यहाँ वरिपरि पनि हेर कति ओछ्याएको छ, एक्लै भएर होला साथीहरू। हेर्नु त खानुभन्दा बढी ओछ्याएको छ। नानी खानु हेर्नुहोस्, खानु पर्दैन। हेर्नुहोस् यहाँ पनि पन्साउनु छ है। यो पन्साएर यति पन्साएर अलिकति दाउरा पनि चिरिदिनु छ साथीहरू। दाउरा हेर्नुहोस् त, अब ग्यासमा भन्दाखेरि दाउरामा बालेको चाहिँ खाना मिठो हुने, त्यस कारणले गर्दा पनि दाउरा चाहिँ सिद्धिसके। ग्यास त अब यसो पाहुना पाछा आउँदाखेरि पकाउनु हुन्छ। यसो कहिलेकाहीँ हतार भएको बेलामा पानी पर्दाखेरि पाहुना पाछा आउँदाखेरि बनाउनु हुन्छ भनेर ग्यासमा पनि बनाइन्छ। तर ग्यासमा बनाएको भन्दा मलाई चाहिँ दाउरामै बनाएको मिठो हुन्छ। गाउँघरतिर जे होस् दाउरामा बनाएको चाहिँ एकदम मिठो हुने क्या साथीहरू। के भयो, ज्ञान गराएको? घाँस खाएका छैनौ, ओछ्याएका छौ होइन? तिमीहरूलाई पो 17 छ। यो मुने पाठे चाहिँ हेर कराएको, क्या नकराएको मुने? ल हेर, अर्को मुनि चाहिँ सेतो छ है। यिनीहरूलाई आमाको बुबु खानु मन लागेको जस्तो छ। बुबु दिएन आमाले, के भयो? भोक लागेन होला है। पर्खी पर्खी अहिले पानी हालिदिन्छु है। ल ल ल, हेर्न कहाँ हिँडेको? ए रामा, त्यसरी कहाँ हिँड्न पाइयो त नि, त्यसरी हिँड्न पाइएन नि। ल मुने, ल करा। के भयो? बुबु खाने? ए जाऊ बुबु खाऊ, जाऊ जाऊ बुबु खानु दे। यहाँ अर्को पनि छ, ल हेर्नुहोस् है। दुईवटा थिए, दुईवटाबाट अहिले चारवटा पुगे। अझै भ्याएको बाख्रा चाहिँ। ल हेर्नुहोस्, अब भोक लाग्छ क्या, गाईले पनि त्यही टोक्दैछ। यहाँ चाहिँ बगारो टौवा पराल चाहिँ एक्लै भएर होला कि गाईले थोप्पो खाएको छैन। ल हेर्नुहोस्, यो बर्खाको सिजनमा झाडी भएपछि डर हुने, यता पनि झाडी यता पनि झाडी, झाडी सर्लक्क पन्साइदिएपछि सफा भयो भने हिँड्न पनि डर लाग्दैन, अनि सर्प पनि आउँदैन। नत्र त सर्प आइहाल्ने नि झाडी भएपछि। यहाँ कति झाडी थियो, पन्सार यस्तो बनाइसकेँ मैले। ल हेर्नुहोस्, कुखुरा पनि छ है उता, कुखुरा चाहिँ दुईवटा छन्। अझ यत्रो पन्साउनु छ यहाँ है, धेरै पन्साउनु पो छ त हौ। मसिनो घाँस फेरि हात हान्नु पर्ने, फेरि यहाँ नपन्साइदिउँ भने यहाँ हिँड्ने बाटो नहुने, अनि यसो बाटोमा बसौँ भने पनि जुका लाएर साथीहरू हैरानै बनाउने। त्यही भएर चाहिँ म सर यता घर वरिपरि पन्साइदिन्छु भनेर लगाएको, थकै लाउँदो रहेछ। यहाँ चाहिँ खेत गोडेर आइयो साथीहरू, त्यही भएर हिजो खेत गोडेको हुनाले थकै लागेको छ।
यो चाहिँ हाम्रो घरतिर आउने बाटो। यो चाहिँ जुगे कुना। ए धान निकै राम्रो भएको छ। यता हाम्रो घरभन्दा माथितिरको जङ्गल हेर्नुहोस् त कस्तो काइदा छ। बाटो चाहिँ राम्रो। हजुर बाख्रा बिहा नि पाठो र पाठी। हाम्रो उतापट्टि चाहिँ पाखुरीको बुटोभरि गिराउला छ ल हेर्नुहोस्। यी पाखुरीको बुटो यहाँ पनि छ। हिजो बाँदर आएर आजलाई भनेर राखेको काँक्रै खाइदियो नि साथीहरू। उतातिर भैँकटर फलिरहेका छन्। ल हेर्नुहोस्, भैँकटर पनि फल्न लागेको थिएँ, अब फल्न नपाउँदै त्यसका बाद बाँदरहरू आएर बिहान त जन्ती आए झैँ पो आएको थियो त। चुनावमा भोट माग्न हिँडे झैँ हेरेर बाँदर आएर आइरहनु ल हेर। यस्तै छ साथीहरू, ल हेर्नुहोस्। यहाँ हाम्रो घरमाथि ए जति नामको हाई टेन्सन थुपारिदिएर डरमाथि डर हेर्नुहोस् त। फेरि अर्को पनि आउन आयो भने त कता जाने हो भने जस्तो। उहाँ हाई टेन्सन, यता हाई टेन्सन। ल हेर्नुहोस्, मेरो घर त खासै ठुलो त छैन साथीहरू, यस्तै छ के अरे। मेरो भ्लगलाई चाहिँ साथीहरू माया गरिदिनु होला है, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। किन हो भिडियोमा लाइक अनि त्यहाँबाट यसो भिडियो हेर्नु पनि हुन्छ, कमेन्ट चाहिँ हान्नु भएको छैन साथीहरूले, कमेन्ट पनि हान्ने गर्नुहोस् न, किन माया मार्नुभएको यसरी? भिडियो राम्रो नलागेर हो कि हजुरहरूलाई? अब म नयाँ छु, सिक्दैछु, हजुरहरूले कस्तो चाहनुहुन्छ के कस्तो चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै किसिमको भिडियो बनाउने कोसिस गर्नेछु। सिक्दै भएको हुनाले यो नयाँ हो, सिक्दैछ भन्ने किसिमले चाहिँ हजुरहरूको माया साथ सपोर्ट रह्यो भने अझै राम्रो राम्रो भिडियोहरू हजुर समक्ष पस्किने छु भन्ने म हजुरहरूलाई भन्न चाहन्छु। अब चाहिँ यतापट्टिको काट्ने कार्यक्रम हुन्छ मेरो। यतापट्टि अब यति धेरै नै छ हेर्नुहोस् है। यो काटेपछि समय पनि अब धेरै नै भइसक्नु लाग्छ। घामले गर्दा काट्न नसकिने, अहिले त घाम थियो, अहिले चाहिँ यसो शीतल शीतल हुँदैछ, त्यही भएर चाहिँ अब काट्न सकिएला नि। अहिले चाहिँ बल्ल हेर्न पनि लायकको देखियो। यहाँ कति झाडी भएर, ओहो, त गाईको गोठतिर जान पनि डरै लाउने, हिँड्न पनि डरै लाउने, यस्तो पो भएको थियो त। हेर्नु साथीहरू, दाउरा यति चिरिसकेँ मैले। किनभने पानी परेपछि समस्या, दाउरामा पकाएको खाना मिठो हुने, त्यसले गर्दा नि दाउरा चिरिदियो भने सजिलो हुन्छ कि भनेर दाउरा यति चिरियो, घाँस यति चिरेँ। ए गाईको गोबर सोबर नि फालिदिएँ, गोबर फालिदिएर सेट्ट लगाएर घाँस काटेर हाल्दैछु। अब अलिकति यता काट्न लागेको छु। बाख्रा माथि आएर कान्छ, यहाँ साथी भेट्न आएको होला नि त। क्या त कराएको बोके नगरा। यिनीहरूलाई चाहिँ लानुपर्छ। आज चाहिँ कता राख्ने हो, अब फेरि कार्टुन भए ठिक हुन्थ्यो, अर्को बाटोले हान्ने होला फेरि। हेर्नुहोस् है, अलिकति घाँस काटिदिनु पर्ने, घाँसै कता राखेँ मैले फेरि। पराउँ तलै बोकेर गर्छु क्या हो, काट्दै थिएँ यहाँ। ओ यहाँ के लाएर छन् फेरि, हेर्नुहोस् यहाँ यस्तो झाडी छ, फेरि पन्साइदियो भने घाँस झाडी भयो, लास्टै झाडी छ क्या। अनि क्या नि हो, हरियो पो गराएको छ त, झ्यापझ्याप काटिहाल्नु पऱ्यो। आजको भ्लग यहीँ नै अन्त गर्छु। काम गर्दा गर्दा रात नै परिसकेछ र अब काम पनि सिद्धियो र आजको भ्लग चाहिँ म यतिमै टुङ्ग्याउँछु। तपाईँहरूलाई सुचेन्द्र परियार अफिसियल च्यानलमा भएको भिडियोहरू कस्तो लागिरहेछ, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र च्यानल धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। देश तथा विदेशमा रहनुहुने कलाकर्मी साथीहरू, मिडियाकर्मी, साहित्यकर्मी सबैलाई अनुरोध गर्दछु। हवस्।